कसैले दाइ केही बोलिदिनु भन्ने बित्तिकै एकछिन त फ्रिज हुन्छ ममा, रिवायरिङ
एकछिन सोचेर मात्रै।
ओके, त्यस्तो छ।
रिप्रोग्रामिङ एरर टाइपको आउँछ। अनि
तर दाईको नेचरै त्यही छ कि तपाईँ जे छ त्यही बोल्नुहुन्छ नि त।
जसलाई पनि प्याटाप्याट भन्ने बानी छ, अब त्यो नर्मल लाग्ने दाइलाई होइन, तर त्यो
अनि साथीभाइहरूमा हाम्रो पनि धेरैजना हुनुहुन्छ, तर I think लास्टमा गएर एडिटरले चाहिँ यो नफाल्ने कुराहरू चाहिँ नफालिदिएको भयो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हामी कुरा नि गऱ्यो भने दुई तिनवटाको चिजहरू यो चिजहरू चाहिँ नफालौँ है भन्ने कुरा गरेको थियौँ, यो नगरौँ। अनि भन्नलाई चाहिँ म भनिदिन्छु रमाइलोको लागि, किन मलाई दिमागमा आयो होइन, रमाइलो जोक हो, it doesn't harm anybody, तर नहालौँ भनेर भने हो तिन चारवटा, किनकि रमाइलो जोक गर्दाखेरि कहिले काहीँ अब कुरा गरिन्छ।
हजुर हजुर।
फेरि मोस्ट अफ मेरो चाहिँ कस्तो छ भन्दाखेरि मेरो मोड अफ कमेडी चाहिँ नेपाली, अब मैले त्यो आफूलाई भने नेपाली भन्दा पनि एक्सपोज भइएन क्या, लाइक बाहिरतिरै एक्सपोज भइयो क्या।
अनि हजुर।
काठमाडौँमा यताउति मान्छे अब विदेशी चाहिँ जाने होइन, बाहिरको लुगा भनेपछि यताउति लगाइदिने, अनि ए विदेश भन्ने हुन्छ, च्यानल त्यसरी एक्सपोज भयो क्या। मेरो more of comedy is like open टाइपको छ, अनि अब अलिकति सेक्सुअलिटीमा अलिकति ओपननेस नै टाइपको जोकमा चाहिँ
नर्मल लाग्ने यो कुरा नर्मल लाग्ने हो। तपाईँलाई अब बुढीसँग गफ गर्दा हामीसँग त्यही वाइफै हुँदाखेरि पनि नर्मल त्यसरी यस्तै कुरा गर्नुहुन्छ क्या दाइले।
रमाइलो, किन it's नर्मल, कसैलाई हार्म गर्ने होइन, नचाहिने शब्द बोल्ने होइन, तर एज अ जोक बोल्दाखेरि मैले गरेर आउँछु।
जस्तो हामी पनि गर्दाखेरि त्यही हो क्या।
सो त्यो हिसाबमा मलाई फर्स्ट पठाउने नै बुढी हो यो काण्ड स्क्यान्डलमा। अनि उसले फर्स्टमै मलाई, म दिल्लीमा थिएँ त्यतिखेर, उसले पठाएर ल अब तिमीले सरी भन्नुपर्छ भनेर उसले फर्स्ट भने हो।
मैले पनि त्यही सोधेको थिएँ, उसो दाइले बुढीले त मारे होला उसो दाइलाई भनेर क्या।
ए भाउजूले?
तर उसले पठाएर अब उसलाई त थाहा छ नि त म कस्तो मान्छे भन्ने, सो लाइक तिमी केयरफुल हुनुपर्छ, सो तिमीले लाइक केटी मान्छे सरी भन भनेर बुढीले भन्यो।
बेहोरा थाहा छ तपाईँको।
अनि त्यतिखेर अब दिल्लीमा हो भन्दा पनि सुरुमा हेट कमेन्ट्सहरू आउनु थाल्यो क्या टन्नै।
हजुर
अनि हेट कमेन्ट्स आएपछि त मलाई रिस उठ्न थाल्यो, ला पनि गरिदिनु भन्ने भयो क्या मलाई त। हो नि त, अब त्यस्तो क्राउडको लागि मलाई सरी भन्छ भने चाहिँ त्यस्तो हेट क्राउडमा झारेहरूलाई, अनि त्यो झारेहरूलाई त म गर्दै गर्दैन मुजी तिमीहरूलाई जस्तो भयो।
हजुर हजुर
तर राम्रो राम्रो कमेन्ट गर्नेहरू नै आयो, यस्तो क्राउड पनि रहेछ यार, यस्तो क्राउडलाई त केटर गर्नुपर्छ, because those are like real Nepali युथहरू। अनि हेटर्सहरूलाई चाहिँ फक भनेर नभनिरहेको, राम्रो कमेन्ट गरिदिएर म त इमोसनल भएँ,
हजुर।
हाम्रो त मलाई अनि सब्सक्राइबरै घटेको नि त,
बुढो मान्छे।
ए हो र?
अनसब्सक्राइब गर्ने मान्छे भएर क्या, अनसब्सक्राइब गर्ने घट्यो।
राम्रो भयो त्यो हेटर्सहरू गएको त राम्रो हो। अनि त्यसपछि हो हेटर्सहरू जाऊ प्लिज प्लिज जाऊ।
तर अहिले फेरि बढिसक्यो, फेरि अहिले बढिसक्यो, तर फेरि
ए यस्तो अब यही कुराबाट सिक्ने पनि हो नि त।
अनि सिक्ने हो, सिक्ने हो।
सिक्ने हो।
अनि अब म त ब्रो अरूको सोमा त अब म आफ्नो सोमा त जान्न भने यसले बल्ल तल्ल ल्यायो मलाई।
अब हामी अर्को सोमा जाँदै जाँदैनौँ कसैकोसँग पनि, नेभर हो अब।
मेरो पनि त्यस्तो के छ भने काटिहालौँ है।
हामी म त अरूको सोमा नजाने, किनभने अरूको सोमा एडिट नगरिदिने रहेछ क्या ब्रदर। अनि
भर हुँदैन, उसले के हाल्छ, उसले आफ्नो हिसाबले गरिदिन्छ होइन। हामी थाहा नै आफ्नो त आफ्नो सबै हेर्न पाइयो नि त एडिट त।
जस्ट कन्टेन्ट जसरी युज गरिदिनु भएन कि।
त्यो चिजको इम्प्याक्ट
एक्ज्याक्टली क्या, यो भाइरल जान्छ भनेर युज गर्दा सबै कुरा बिग्रियो क्या होइन। अब अरूहरूको कसरी जान्छ भने त हेरिदिनु पऱ्यो नि त।
अब त्यहाँ अब अरू दिदीबहिनीले नि त कुरा गर्नुभयो नि त, सन्दीप लामिछानेको त्यो राख्नु जरुरी नै थिएन त्योमा, त्यस्तै आउला कि भनेरै I think भएको कि जस्तो
अब सोच न
हारे हो नि त, राख्यो नि त।
फिल भयो मलाई चाहिँ।
तिम्रो अब डेट अर भाइटिका भनेर प्रधानमन्त्रीको फोटो राखेको त के साइको कुरा होइन त्यो। प्रधानमन्त्री र हाम्रो को रे फुलको आँखामा गन्थ्यो, दुईजनाको राखेको छ।
अनि छोइ
अब त्यसमा हामीले कसरी त्यो जज गर्ने त, धन्न मिलाउन सकियो होइन, मिलाएर कुरा गर्न सकियो होइन।
धन्न मिल्यो भने लाइक
अब कता कता फुस्कियो, अब त्यही त हो।
सो नेक्स्ट टाइम चाहिँ हामीले भनेको लाइक अब सुजिताले बोलाइहाल्यो भने लाइक अर्को एक वर्षपछि जाउँला, सुजिताकोमा जानु पऱ्यो, यो लोक चाहिँ घरै जस्तो लाग्छ मलाई चाहिँ, लाइक एकदम होमली लाइक अति राम्रो लाग्छ मलाई यार।
हजुर हजुर एकदम है दाइ।
रमाइलो छ येल्लो बक्स।
यतिकै नै बोलान भन्छु म, बोलाउँदिनँ
अब मान्छे नि फ्रेन्डली,
तपाईँ लास्ट इरिटेट गर्नुहुन्छ क्या, त्यही भएर बोलाउँदैन नि।
म त सुजितालाई यतिकै पनि बोलाइराख न मलाई, दाइ आउनु न भनेर बोलाइराख, म दिनभरि ह्याङ गरिदिन्छु तेरोमा, रमाइलो हुन्छ जान्छु म भन्ने टाइपको होइन।
रमाइलो
तपाईँलाई मात्र रमाइलो हुन्छ क्या, उनीहरूलाई साइको भएर हुन्छ यस्तो गिरी गरिदिन्छ नि दाइले अनि महाकसम अनि
मलाई त लास्ट रमाइलो। मैले के गीत गर्नु भन्न ल, रमाइलो गर्ने हो, जिस्काउने हो नि होइन गीत।
घरै जस्तो फिल हुन्छ त्यो, त्यसै रमाइलो छ मान्छे होइन।
म त घरै हो, खानेकुरा खान्छु भन्दै भने त्यसले यस्तो मजाले केयर गर्छ होइन, लाइक अनि अब सुट्टिन हो, राम्रो केयर गर्छ त्यसले।
ठाउँै त्यस्तो छ क्या, त्यो इन्भाइरोमेन्टै त्यहाँको त्यस्तो छ क्या। टक्क किचन सिचन छ होइन, किचन सिचन सब भएको ठाउँ चाहिँ दामी छ।
एनिवेज तपाईँहरूको चाहिँ कस्तो भयो त जेनजी त्यो दिन त? अब माहौल खराब थियो काठमाडौँमा त होइन,
हाम्रो दुई दिन त वाइल्ड थियो यार काठमाडौँमा त यार। अब दुई दिन त हामी पनि म दुई दिनै गएँ यार, जान चाहिँ गयौँ।
जानुभयो तपाईँहरू पनि? हजुर
अब हामी त
पहिलो दिन मलाई टियर ग्यास खाएर युज टु भइसकेको छ, सेकेन्ड दिन सँगै हो, मलाई मात्रै गाह्रो होला।
फेरि दाइ फेरि कस्तो भयो नि है, अब एकछिन चाहिँ जोसिने क्या, वा जोसेर अगाडि गइदियो क्या त्यो गोली हान्ने ठाउँमा क्या।
अँ यार म त यार
अनि म चाहिँ उसो दाइलाई तान्न जाने क्या, म चाहिँ दाइ आउनु दाइ प्लिज यार, दाइ आउनु, तपाईँलाई लिएर आएको छु, तपाईँ फेरि यस्तो नगर्नु न भनेर, बच्चा छ भनेर तान्नुपर्ने क्या, बुढा जोसी जाने,
ए तपाईँको बच्चा छ भन्दै मलाई तान्ने भने म त कस्तो भन न, त्यो फुच्चे दौडिने नि गेटतिर होइन, दौड्न मन लाग्ने भने ब्रो के बा ल मलाई।
दाइ पनि कुद्दिने क्या, खोज्दै तानेर लिएर आउनुपर्ने क्या।
त्यो अमन दाईको छ नि भिडियो, दाइको अमन दाईको त्यो जुन र प्योर इमोसन छ नि, त्यो एभ्री नेपालीको इमोसन हो क्या।
एक्ज्याक्टली अब
अनि त्यो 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 जला त्यो नचाहिने काम गर भने होइन, त्यो भइसकेपछिको त्यो आक्रोश व्यक्त मात्रै हो, त्यो एभ्री नेपालीको फिलिङ हो त्यो।
एक्ज्याक्टली अब
त्यो मेरोबाट निस्किँदैन तर मेरो आवाज पनि निस्केको कि त्यो अमन
त्यही हो
सबै
दाईको।
अमन दाईको आवाज हो।
सबै नेपालीको आवाज निस्क्यो भने भनिदिनु भने त त्यो
हो अब त्यो बिचबिचको त्यो मसलाहरू चाहिँ अमन दाईले थप्नु भयो, किन अमन दाईको त्यो नै हो होइन।
बानी हो, अमन दाइको नेचर हो क्या त्यो। अब
तर जुन फिलिङ हाम्रो एक्ज्याक्ट थियो नि, त्यो शब्दहरूले चाहिँ लाइक राम्ररी नै एक्सप्रेस गरेको थियो। त्यो चाहिँ फ्रस्ट्रेसन हो नि त ब्रो, एउटा एज अ नागरिक त्यो फ्रस्ट्रेसन त एक्सप्रेस गर्नु पाउनु पऱ्यो नि यार।
गर्न पनि अति गर्दैछ। मैले भनेको थिएँ नि 2 हप्ता अगाडि यो नगरपालिका र वडामा काम थियो आफ्नो व्यवसायको ट्याक्स तिर्न होइन, ट्याक्स तिर्न गएछ सिस्टम चलेको छैन अरे क्या, अब सर्भर डाउन।
अति गऱ्यो भने ब्रो सर्भर डाउन
अनि नेपालमा कति पपुलेसन छ र त्यो सर्भर डाउन हुनलाई होइन?
डाउन हुनुलाई क्या।
जस्तै चाइना इन्डियाको चलिरहेको छ होइन,
होइन, कतिजना आउँछन् र त्यो काम गराउनलाई।
अनि
यिनीहरूले त्यो सिस्टम नराखिदिएको नि त, खर्च नगरेको नि त सर्भरमा होइन दाइ त्यो।
हो
अनि कतिवटा कोठामा डुलाएको छ, घरेलुमा गएर व्यवसाय दर्ता गर्न गयो ब्याङ्क एकाउन्ट खोल्नलाई, अनि ओडाबाट सिफारिस ल्याएर अनि गयो ओडामा सिफारिसको लागि लेटर सेटर के के लेखेँ होइन,
वडा सदस्यले चाहिँ के भन्छ भन्दाखेरि उहाँ त हुनुहुन्न वडा अध्यक्ष त।
अनि बनाएँ, अनि गएँ, अनि साइन साइन हाने, यता तिर्ने बेलामा फेरि सिस्टम के के लाइन बस्नु पऱ्यो, गर्दा गर्दा टाइम लाग्यो। अनि लास्टमा फेरि वडा अध्यक्षको साइन चाहिँदो रहेछ, सबै पेपर पछि छैन वडा अध्यक्ष, कहाँ जानुभयो भने कार्यक्रममा अरे, ल म त्यहीँ जान्छु अनि साइन गरेर लिएर आउँछु भने, एउटा होटलको लोकेसन दिनुभयो, गएँ।
चाहियो त्यो त।
अनि ठ्याक्क ढोकाबाट छिरेको त त्यहाँ त त्यो लिक्कोरको यो रक्सीको अधिवेशन रहेछ कि यहाँ लेक साइडमा।
ए ओके, ए
ए अँ
बसेँ म, भाषण सुनेँ, 45 मिनट जति राम्रै भाषण दिनुभयो, ताली बजाएँ, अनि त्यसपछि आफ्नो साइन गरेर ल्याएँ।
अँ त्यही
ए रक्सी भनेपछि ताली
अनि फेरि
गरेर होइन।
पनि बजायो, रक्सी भनेपछि ताली पनि बजाएको।
ढड्डामा चढाउनु पर्ने रहेछ, भाषण चाहिँ फेरि मिठो दिनुभयो, अनि फेरि ओडामा आएर ढड्डामा चढाउनु पर्ने रहेछ, त्यो फेरि चढाएँ। अनि पछि घरेलु गएको त ए अब त यति भइसक्यो, अब त पैसा तिर्ने बेला ढिलो भइसक्यो, तपाईँ
ढिलो भइसक्यो त,
अँ ल
जानुहोस्।
ब्याङ्क बन्द भयो।
राजस्व तिर्नलाई ब्याङ्क बन्द।
ब्याङ्क बन्द भयो।
अनि ओके ल भोलि आउनु पर्ला भनेर त्यहाँ अगाडि त्यो लेखन दासकोमा गएर उसले पुरै फोटोकपीहरू सबै पाइलअप गरेर राखिदियो, के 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 लेखेर। अनि भोलि गएँ, त्यो हाकिमलाई दिएँ, साइन गर्नुभयो, के गरेँ निस्केँ। पछि त पेपरमा जुन हेरेको त त्यो यता लेखन दासले त मेरो सिफारिस राख्न बिर्सेरहेछ कि,
ल
ए
तर त्यो बिना नि काम भयो नि त दाइ, कस्तो
अँ भने अचम्म कुरा हो,
चाहिँदैन चाहिँदैन रहेछ होइन त त्यो।
चाहिँदै नचाहिने कुराहरू।
रिस्क लिएको हो। जस्तो त्यही कुरामा हुन चाहिँ कस्तो रहेछ भन्दा त्यो सिफारिस चाहिन्छ, कुनै कुनै अप्ठ्यारो पर्दाखेरि सिफारिस थियो कि थिएन, हरेक थिएन, यो थियो कि थिएन, यो थियो कि थिएन भन्दा सिफारिस थियो कि थिएन भन्दा सिफारिस पनि थियो भने चाहिँ अब अर्कोतिर जाने भयो क्या मिस्टेक।
हजुर हजुर
तर सिफारिसै थिएन भने चाहिँ ए ला कसले लेख्नु पर्यो यो सिफारिस, त्यो मिस्टेक भएको अथवा अप्ठ्यारो परेको बेला पत्ता लगाउनलाई हो त्यो रेकर्ड्सहरू।
हजुर
हाम्रो ब्युरोक्रेसीको त्यो रेकर्ड किपिङहरू अति दामी हो क्या ब्रदर, इन टर्म्स अफ त्यो रेकर्ड किपिङ डेटा ऊहरू होइन, तर त्यसलाई नै त्यो एकदम गाह्रो तरिकाले चाहिँ प्रयोग गर्दैन हामीलाई गरे।
त्यो नर्मल त्यो पाउनै गाह्रो बनाइदियो नि त।
पछाडि तल दामी भइसकेछ।
है, गफ गर्दा गर्दा अब जति रात हुँदै जान्छ अब भाइब दामी हुँदै जान्छ लेक साइडको है।
ए अन्त बत्ती सत्ती बल्न थालिसकेको छ त यार, झिलिमिली भइसकेको छ यार।
म त इमेजिन गरिरहेको छैन, तल लेक साइड छ, यहाँ पुरा सुट भइरहेछ, यसपछि तल लेक साइड नै गइन्छ है लामो पोखरामा केटाहरूसँग
घुमिन्छ, रमाइलो हुन्छ महाकाशमा।
त्यहाँ गफ गफको फ्लोमा क्या हामी रेगुलर गफ भइरहेछ नि त होइन।
चिल हान्दै काम पनि भइरहेछ। अँ
अनि अघि अब जेन्जीको
चस्मा खोल न गाई, एकचोटि चस्मा खोलेर हेर न भ्यू कस्तो छ भनेर।
ल संसार त अर्कै रहेछ मुनि, दुनियाँ त अर्कै रहेछ लामो।
तिमीहरूले हेरेकै छैन क्या, कालो हेरेर छ क्या, त्यही भएर म त्यही भएर बिच बिचमा खोल्दै हेर्दै पनि छु क्या के भइरहेछ भनेर क्या, अनि फेरि लगाउने।
है, म त अँध्यारो भइसक्यो जस्तो भएको त उज्यालो रहेछ।
अनि उज्यालै छ क्या, बाहिर अँध्यारो भइसकेको छैन क्या, चस्मा खोलेर थाहा हुन्छ, मच्छर पनि देखिन्छ टोकिरहेको तिमीहरूलाई।
हजुर
तिमीले जस्तो पोखराको तिमीले भन्यौ नि यो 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 ठाउँ ठाउँमा जस्तो यो समरवाला चाहिँ प्लेसेसहरू होइन, अनि त्यसपछि वाटरफलहरू जस्तो यो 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 हिपी कल्चर भएको हिपी साइडवालाहरूकोमा चाहिँ अरे भाइ साहब यसो नि, अनि टन्नै जान्थ्यो नि त। जस्तो म यतापट्टि जाँदाखेरि मुनभरतिर जाँदाखेरि ग्रुप ग्रुप बनाएर लाइक वाटरफल जाने भनेर हुन्थ्यो क्या कता कता क्या, एक्सप्लोर गरिदिने क्या विदेशीहरूले चाहिँ।
कस्तो एक्सप्लोर गर्छ उनीहरू, स्कुटर हायर गरेर हामी
अँ अँ
घुमे घुमे है।
तपाईँहरू नपुगेको ठाउँमा उनीहरू पुगेर मान्छेहरू भेटेर त्यहाँको कल्चर बुझेर छैन।
हो, ज्यानको माया छैन नि तिनीहरूलाई।
अनि
ज्याक दाइ जस्तो।
तर तिनीहरूलाई ज्यानको माया हुन्छ, जस्तो रति खाना दिने, कस्तो थियो खाना भन्दा very good best food in Nepal भन्थ्यो, ज्यानको माया होइन त त्यो। अब गाउँमा आज होइन बन्दीपुरमा not good food भन्न त।
छैन राम्रो भन्यो भने त होइन
तर दाल
अँ
बिच्किहाल्यो नि।
भात एकदम मन पराउने तर है, दाल भात
दाल भात दामी कुरो, दाल भात जस्तो दामी कुरो यार।
दाल भात कहीँ पाउँदैन, उता खाँदैन कसैले।
नेवारी खाजा सेट र दाल भात लाइक ह्यान्ड्स डाउन सबसे बेस्ट खानेकुरा,
बेस्ट।
हो, जति खाए पनि नगर्ने कि होइन।
ह्यान्ड्स डाउन ब्रो। अँ यो चाहिँ भगवान्ले बसेर चाहिँ बनाएको खानेकुरा हो।
हेर जन्मेदेखि त्यही दाल भात खाइरहेछ, सधैँ खान्छ, दिनकै खान्छ, बेलुकी भएपछि खानु मन लागिहाल्छ जहिले पनि, त्यही हो दाल भात।
हजुर हजुर हजुर। तपाईँहरूले जेठाबुढा चामल सुन्नुभएको छ छैन?
छ छ खाछ।
सुन्नुभएको छैन? ए पुरै यो धानखेतहरू पहिल्यै जेठाबुढा फल्नेहरू पोखरामा एकदम धानखेतहरू हो नि दाइ, जेठाबुढा
अँ ए
ए
एकदमै।
होइन पोखरा कस्तो लाइक हिमाल त्यहीँ छ, चिसो जस्तो पनि छ, तल फेरि गर्मी वाइल्ड तराई जस्तो गर्मी पनि छ।
हजुर। अनि अर्को चाहिँ विशेष कुरा चाहिँ अझै हाम्रो यहीँ नौडाँडा अनि यता निर्मल पोखरी डाँडा अनि यतै पारी डाँडा छ जहाँ चाहिँ हामी लोकल कुखुराहरू काटेर लोकल माछाहरू खान पाइन्छ।
खान पाउँछ है।
हाम्रो गेटवे नै त्यही अस्ति कुरा भयो सोमा युकेको भिजा रिजेक्ट भयो नि त दाइ होइन।
अँ अँ
तर जो पनि यो प्रोसेस गर्नलाई स्टुडेन्ट भिजा लगायत सबै भिजा भनौँ न, आफ्नो बाउको प्रपर्टी देखाऊ रे के देखाऊ रे,
अँ भने किन ब्रो क्या
सबै कुरा क्या, सबै कुरा
जस्तै विदेशी हेर्नुहोस् न त, यहाँ केही पैसा लिएर आएको हुनु, चप्पल फाटेको जुत्ता लाएर आएको छ, तर उसको देश बलियो भएर कि।
वाइ? अँ देश बल्यो भने उसले भत्ता खाएर यहाँ देश यहाँ चल्दिने क्या।
हाम्रो हेर्नुहोस् न सब कलेक्ट गर्नुपर्ने आमामा, त्यही माथि अहिलेको त्यो ओडा नगरपालिका धाउ एक दुई हप्ता त त्यहीमा जाने कि एउटा विदेश जानको लागि, घुम्नको
होइन,
अनि झन् मलाई लाग्छ अनि त्यो
लागि, भिजिट भिजाको लागि।
हामी पैसा खर्च गर्छौँ भन्दा पनि जान्न पाउँदैनौँ कि, कति गाह्रो होला त है।
मेरो आवाज यसकै लागि पनि थियो, अब कन्ट्री विक भइसकेको छ त्यो जेनजी प्रोटेस्टमा, त्यही भएर नि एकदम धेरै कुरा भनौँ न।
अँ
अनि सेकेन्ड डे चाहिँ तर त्यस्तो ठुलो हुन्छ जस्तो लाग्थेन दाइ मलाई, जुन यो आगो लागि सुरु भयो पनि।
सेकेन्ड डे चाहिँ मलाई
त्यो मान्छे मरेपछि नै ठुलो भयो क्या त्यो आन्दोलन, केटाहरू मरेपछि नै
अनि म त बेलुका त जस्तो सुटिङ हिँडेपछि भने हो ल मान्छे यस्तो मऱ्यो, कहिले पनि यस्तो भएको छैन होइन, एकैचोटि यस्तो एक दिनमा होइन, यो लाइक एउटा ओभर स्प्यान अफ पिरियड भएको भए मान्छेले लामो समय चल्यो त्यो गल्ती भयो भन्ने हुन्थ्यो।
एकैचोटि।
तर एकजना मर्नु अथवा दुईजना मर्नु अथवा 10, 100, हजारजना मर्नु कुरा एउटै हो, त्यो परिवारको लागि पीडा त त्यति नै हो प्रत्येकको लागि।
हजुर पीडै हो।
तर यति सर्ट टाइममा त्यो हुने बित्तिकै लागि ओके अब भोलि चाहिँ स्योरै बवाल हुन्छ भन्ने भयो नि, भोलि त जेनजीको बाउहरू नि गयो नि ब्रो।
हजुर मलाई चाहिँ फेरि अलिकति पछाडि हट्छ कि जस्तो नि फिल भएको कि मलाई चाहिँ फेरि, किनभने
सबैजना गयो।
सेकेन्ड चाहिँ ए त्यो होप, तिमीलाई होप क्या ब्रदर।
हजुर किनभने स्टुडेन्टलाई गोली हानिदियो भनेपछि त अब भोलि त वाइल्ड गोली हान्ने सान्ने हुन्छ कि जस्तो फिल भयो। र पछि त म एउटा क्याफेमा थिएँ, कफी खाँदै थिएँ, त्यस्तै फिल भएको।
मास मर्डर टाइपै हुन्छ जस्तो लाग्यो क्या।
पछि त वाइल्ड आयो अनि मसँग क्यामेरा सधैँ हुन्छ, मसँग सबको ढुङ्गा हान्नेदेखि लिएर अब आज यो प्लान छ भनेको मसँग कति धेरै भिडियो रिसमा के त्यो भिडियोहरू छ कि मसँग
ए
वार टाइममा पनि स्टुडेन्ट ड्रेसमा हान्न पाइँदैन गोली, वार टाइममा पनि
हो। अनि सबै भिडियो थियो, त्यो ड्रोन सटहरू पनि सबै थियो कि म पुलिस आएको यताबाट कसरी एट्याक भयो, तर मैले चाहिँ त्यो हालिनँ, पछि कसैलाई प्रब्लम हुन्छ भने मैले चाहिँ
होइन, वार टाइममा पनि।
होइन त्यो पनि ठिकै हो।
हालिनँ।
ठिक छ त्यो कुरा। अब म
अब अहिले हेर न आगो लगाउनेहरू सबै फसिरहेछन्। अब त्यतिखेर अब सबै ठ्याक्क आइरहेछ होइन। अब कति त अब त्यत्तिकै आवेशमा आएर रिसमा पनि लगायो नि त।
आवेशमा तैँले नरोक्या भए, तैँले नरोक्या प्रभावले सिंहदरबार चल त्यो के अरे यो जनता त्यो संसद भवन जनता, म पनि केटाहरूसँग दौडिन्थ्यो होला, किनकि सन्किने क्या केटाहरू तर्सिरहेको हुन्थ्यो।
सम्झ दौडिन्थ्यो होला।